ल गाइज, एकछिन यो हेरौँ है, यो दाजुको कुरा सुनिदिउँ।
केटीहरू, विशेष गरेर हाम्रो नेपाली चेलीबेटीहरू अधिकांश, सबै त होइन, धेरै जसो कतारमा आउने चेलीबेटीहरू के साह्रो बिग्रेको छ, हेर्दा नि अचम्म लाग्छ। आज छुट्टी यसो बाहिरतिर रिचार्ज कार्ड किन्न भनेर गएको, अहिले भर्खर आउँदाखेरि यस्तो दामी दामी केटी क्या, हाम्रो चेलीबेटी हुने एकदम मजाले पनि थाहा हुन्छ, एकदम नेपाली नै बोल्नु भएको थियो। नेपाली चेलीबेटीहरूलाई बङ्गाली कालो एउटा केटाले लगिरहेको थियो, दुईटा केटीलाई।
ए राजा, तिमीलाई थाहा रहेनछ यार, पैसा हो के, पैसा, पैसा। पैसाको लागि कालो होस् या गोरो होस्, चल्यो। कोही कोही यस्तै छन् क्या, सबैलाई त भन्न सकिँदैन होइन। फेरि सुनौ के भन्छ यो राजाले।
अचम्म लाग्यो यार। अझ मलाई के भन्छन्, भैया भैया, ए लुलु किधर है, ए मार्केट इधर कुछ है अरे। मलाई त नेपाली केटीले यत्रो नेपाली भने अनुहार हेरेर चिनिन्न। अनि यो यत्रो क्रिकेटको जर्सी, यत्रो नेपालको झन्डा लगाएको, यत्रो ड्रेस, यही ड्रेसमा छु म यार। ए भाइ, भैया अरे, अझ मलाई त भैया, ए मार्केट कुछ इधर है अरे। अब त फिलिपिनी भए त पक्कै पनि हिन्दी बोल्दैन थियो होला, नेपाली नै हो त, 100%, 200% हो, नेपाली हो। थक्क विदेशमा आएर काँचो मासु बेच्नेले सके यार त। यदि मैले चाहेको भए भिडियो खिच्न नि सक्थेँ, तर भिडियो खिच्न मिल्दैन यो देशमा। कुनै कसै पनि मान्छेको पर्सनल लाइफमाथि गएर भिडियो खिच्ने कसैलाई पनि त्यो छुट हुँदैन क्या, त्यो अधिकार छैन क्या ममाथि। मैले मेरा आँखाले मात्रै हेरेँ क्या, अचम्म परेँ। यत्रो नेपाली हो भने कम्तीमा एटलिस्ट उसले मलाई अनुहारले नचिने पनि।
यस्तै हो क्या राजा, यस्तै हो। पैसा, आफ्नो देशको झन्डा कोही कोहीले बिर्सिन्छन् क्या। विदेशमा जाने हो, कमाउने हो होइन, राम्रो तरिकाले नि कमाउन सकिन्छ होइन, नराम्रै तरिकाले नि कमाउनु पर्छ भन्ने जरुरी त हुँदैन, त्यही पनि अब मान्छेहरूले जरुरी नै ठान्छन् है। त्यही पनि ठिकै छ, आफ्नो आफ्नो पर्सनल लाइफ हो होइन सबैको। तर त्यो राजाले भनेको कुरा पनि मलाई सही लाग्यो है। अब त्यस्तो चाहिँ नगरिदिनु थियो उनलाई होइन। नेपालको झन्डा देखिरहेछ, जर्सी देखिरहेछ है, फेरि किधर है भैया, ठिक छ। जता गए पनि इज्जत चाहिँ राख्नुपर्छ है आफ्नो देशको। जय नेपाल।